40 वर्षीय कृष्णबहादुर विकको दुखद भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्दहरू,
भएको जति नि सबै बेचे, केही छैन। बच्चाहरू सानसानै छन्, घरमा छन्। मसिम दबाई किन्ने पैसा पनि छैन।
यहाँ सिभिल हस्पिटल अगाडि गेट अगाडि अल्पत्र परेर बसिरहनु भएको थियो उहाँहरू, यति झोलाहरू बोकेर।
बच्चाहरू पनि घर एक्लै छन्, कोही छैनन् साथ दिने मान्छे।
जातकै कारणले गर्दाखेरि पनि कोठा नदिएको गुनासो उहाँहरूले गर्नुभएको छ।
एउटा बिरामी, एउटा दलित होइन भनेर सबैले पिल्चिएको मान्छेलाई कसैले सहयोग नगर्दो रहेछ भनेर म आफै पनि हरेस खाएँ क्या।
सानो सानो बच्चाहरूको भविष्य हेरेर भाइ नि मेरो बुढोलाई बचाइदिनुहोस्।
हस्पिटलमा एउटा डक्टरले ब्लड लिएर आउनु भनेर एउटा बाहुनको छोरालाई भन्यो भने त्यसले ब्लड ब्याङ्कमा गएर के जातको ब्लड हो भनेर सोधेर लिन्छ र लिँदैन नि।
हेम थापाज्यूले हेममाया फाउन्डेसनको तर्फबाट 10,000 रुपियाँ र रेबिकाजीले 15,000 दिनुभएको छ।
केही व्यक्तिहरूको सानो सानो सहयोगको कारणले गर्दाखेरि कृष्णबहादुर विकको उपचारको लागि थप राहत पुग्नेछ।
शरीरमा के दुख्ने चोटपटक केही छ?
हजुर, केही छैन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्द, आज हामी तपाईँहरूमाझ नवलपरासी जिल्लाका सुनौल नगरपालिका वडा नम्बर 8 का 40 वर्षीय कृष्णबहादुर विकको दुखद भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, उहाँ अहिले काठमाडौँको सिभिल हस्पिटलमा उपचाररत हुनुहुन्छ र विगत 2 वर्षदेखि उहाँ बोन म्यारोको बिरामी हुनुहुन्छ, बोन म्यारोको समस्याले थलिनु भएको छ। दर्शकवृन्दहरू, यो दुखद भिडियो सामग्री हामी तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, हो मानिसको जिन्दगी कहिले कहाँ के हुन्छ भनेर भन्न नसकिने अवस्था छ, कतिखेर के समस्या आइपर्छ भनेर भन्न नसकिने अवस्था छ। दर्शकवृन्दहरू, हो यस्तै भएको छ कृष्णबहादुर विकलाई। दर्शकवृन्दहरू, घरको एउटा कमाउने व्यक्ति आज थलामा परिरहनु भएको छ र उहाँको उपचारको लागि लाखौँ खर्च भइसकेको छ र यतिखेर भने यो अवस्थामा उहाँलाई उपचारको लागि केही सहयोग चाहिएको छ र त्यो सहयोगको अपिलको लागि हामीले भिडियो सामग्री प्रस्तुत गरेका छौँ। दर्शकवृन्दहरू, यतिखेर उहाँलाई काठमाडौँमा बस्नको लागि पनि समस्या भएको छ। उहाँ काठमाडौँमा डेरा गरेर बस्छु भनेर भनिरहँदाखेरि पनि जातकै कारणले गर्दाखेरि उहाँलाई डेरा नदिएको र कतिपय अवस्थामा कोठा खोज्न जाँदाखेरि पनि घरबेटीहरूले विभिन्न किसिमको चाहिँ एउटा लालछना लगाउने र जातकै कारणले गर्दाखेरि पनि कोठा नदिएको गुनासो उहाँहरूले गर्नुभएको छ। दर्शकवृन्दहरू, यो भिडियो सामग्री हामी तपाईँहरूमा प्रस्तुत गरेका छौँ र केही व्यक्तिहरूले आज कृष्णबहादुर विकको उपचारको लागि सहयोग रकम पनि हस्तान्तरण गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। दर्शकवृन्दहरू, यो सहयोगको भिडियो पनि हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ र विशेष गरी रेबिका थापा लगायत अन्य व्यक्तिहरूले पनि सहयोग गर्न गइरहनु भएको छ। दर्शकवृन्दहरू, यो सहयोगको भिडियो सामग्री हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ।
अहिले कस्तो छ तपाईँलाई?
हजुर, अहिले अलिक ठिक भएको छ, दबाई गरेपछि।
त्यस्तो शरीरमा के दुख्ने चोटपटक केही छ?
हजुर, केही छैन अहिले।
दबाई खाने त अलिक सन्चो भएको छ?
हजुर, दबाई खाएको
शरीरतिर कतै दुख्ने यताउता केही पनि छैन होइन?
छैन।
बोल्न सक्नुहुन्छ राम्रोसँग?
हजुर।
अनि बाबुलाई के दुध भात खुवाउनु है,
सुरुमा चाहिँ कति भयो तपाईँ यस्तो बिरामी हुनुभयो? सुरुमा के भएको थियो?
मासुसँग नखुवाउनु है।
मलाई बोन म्यारो भएको भयो एक साल आउने देखाएको।
अहिले उपचारको लागि कति खर्च भयो तपाईँको?
भयो 20-25 लाख रुपियाँ।
20-25 लाख खर्च भइसक्यो।
हजुर।
केही गर्नुहुन्थ्यो पहिला जागिर काम?
पहिला त्यही खेती किसान काम गर्ने।
अहिले कसरी चलिरहेको छ त तपाईँको उपचार खर्च, घर खर्चहरू?
त्यही 10 रुपियाँ गर्थेँ, त्यही बेचेर त्यही गरेर त्यसरी।
जग्गा पनि बेच्नुभयो,
हजुर, त्यसरी
ऋणहरू के लागेको छ?
ऋण लगाएर त्यही होला 20-25 लाख रुपियाँ।
कति छ ऋण? 20-25 लाख ऋण भइसक्यो।
तपाईँको नाम भनिदिनुहोस् न।
पार्वती विक।
पार्वती विक।
हजुर।
हजुरको श्रीमानको नाम?
कृष्णबहादुर विक।
कृष्णबहादुर विक। उहाँ कति वर्षको हुनुभयो?
40।
40 वर्ष।
हजुर।
अनि घर चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो नवलपरासी।
नवलपरासी। तपाईँहरू उतै बस्ने हो, नवलपरासीमै बस्नुहुन्छ हो?
नवलपरासी सुनौल 8 पर्छ।
ए, अनि उहाँ बिरामी हुनुभएको चाहिँ कति भयो?
भयो 2 वर्ष जति हुनु।
2 वर्ष जति भयो।
हजुर, उहाँलाई बिमारले छुन लागेको चाहिँ 2 वर्ष भयो। हामीले त्यति उ गरिनँ मैले।
हजुर,
अनि त्यसपछि एक्कासी बेहोस भएर ढल्दा बल्ल थाहा पाइयो, यस्तो बिमार हो भन्ने, बनम्यारो बिमार हो भन्ने बल्ल थाहा भयो।
कहाँ कुन हस्पिटल लगेर चेक गर्नुभएको थियो?
मैले पहिला बुटोल लगेँ, बुटोल लगेर 12 दिन राखेँ लुम्बिनीमा। 12 दिन राखेर 1 लाख जति 1 लाख खर्च भयो त्यहाँ। 12 दिन राखेर 16 पोका खुन चढाएँ मैले 12 दिनसम्म। अनि त्यहाँबाट मलाई उहाँ डाक्टरले के भन्नुभयो भने यहाँ यसको यो बिमारको उपचार हुँदैन, यहाँ हामीले खुन चढाउने काम मात्रै हो, रोकथाम मात्रै हो हाम्रो, यहाँ उपचार हुँदैन। हजुरको बिमारी बचाउनु छ भने कि इन्डिया लैजानुहोस् कि काठमाडौँ लैजानुहोस् भन्नुभयो उहाँ बुटोल डाक्टरले। अनि त्यहाँबाट मैले मसित पैसा नि थिएन, जम्मा 1 लाख लिएर गएको थिएँ। 1 लाख अब 16 पोका खुन चढाउने, अनि खुन त्यतिखेर बन्दको बेला थियो, खुन नपाइने। मैले मान्छे जम्मा गरेर अनि गाउँमा एम्बुलेन्स रिजर्भ गरेर गाउँमा पठाएर अनि मान्छे गाउँबाट झिकाउँदै खुन चढाउँदै गरेँ, 16 पोका खुन चढाएर।
त्योभन्दा 2 वर्ष अगाडिको कुरा हो यो चाहिँ,
नै अहिले भर्खर बैस उसको चैतको कुरा, हजुर यो चैतको लकडाउन।
यो चैतको कुरा। त्यतिखेर बोन म्यारो भएको रहेछ भन्ने कुरा त्यतिखेर थाहा भएको हो। अनि त्यहाँ पछाडि त्यहाँ हस्पिटलमा उपचार नहुने भएपछि त्यहाँबाट चाहिँ कहाँ लानुभयो तपाईँले श्रीमानलाई?
अनि काठमाडौँ हजुर।
काठमाडौँ लिएर आउनुभयो।
अनि त्यसरी घर ल्याएँ, घर ल्याएको अनि मसित पैसा पनि थिएन। अनि घर ल्याएको एक हप्तामा फेरि त्यस्तै भयो। अनि फेरि बुटोल लगाएँ, बुटोल फेरि नि 1 लाख ऋण खोजेर अनि बुटोल लगेँ। बुटोल लगाएर फेरि पनि 16-14 पोका खुन चढाएँ। त्यस्तै मान्छे बटुल्ने, गाउँमा एम्बुलेन्स पठाउने, मान्छे ल्याउने, त्यसरी खुन चढाएँ। अनि त्यहाँबाट लास्टचोटि डाक्टरले के भन्नुभयो भने हजुरको बिमारी बचाउन छ नि कि इन्डिया कि काठमाडौँ लैजानु भन्नुभयो। अनि त्यहाँबाट मैले घर ल्याएँ, घर ल्याएर अनि मसित पैसा थिएन त्यत्रो पैसा। अनि त्यहाँबाट आमासम्महरूले सहयोग माग्दिने, चन्दा उठाइदिने गरेर अनि त्यहाँबाट भाडा बनाएर मलाई यहाँसम्मले पठाए, यहाँसम्म पठाएँ। अनि यहाँ ल्याएर अनि डाक्टरलाई देखाएँ। डाक्टरलाई देखाउँदाखेरि 15-20 लाख खर्च लाग्छ, हजुरको बिमारी सन्चो हुन्छ, यति पैसा जुटाउन सक्नुभयो भने हजुरको बिमारी सन्चो हुन्छ भन्नुभयो। अनि त्यसरी जुटाएर बल्ल बल्ल अनि एउटा घडेरी थियो, त्यो घडेरी बेचेर मैले बिमारी लिएर आएँ, उपचार गरेँ।
अनि सुरुमा काठमाडौँ आउनु साथै सिभिल हस्पिटल लिएर आउनु भएको तपाईँहरूले?
हजुर
अहिले के भन्नुभएको छ, अहिले कस्तो छ उहाँको स्वास्थ्य अवस्था, के भन्नुभएको छ डाक्टरहरूले?
अहिले त ठिकै छ। अनि त्यहाँबाट अहिले चाहिँ ठिकै छ, अब भएको जति नि सबै बेचे, केही छैन। बच्चाहरू सानो सानै छन्, घरमा छन्। म यहाँ आएको नि 3 महिना भइसक्यो।
परिवारमा को को हुनुहुन्छ बच्चाहरू बाहेक?
7जना छन् परिवार। सासू हुनुहुन्छ, एउटा बुढी सासू हुनुहुन्छ, 4वटा बच्चा, अनि हामी दुईवटा बुढाबुढी 7जना छौँ। अनि बच्चाहरू पनि घर एक्लै छन्, कोही छैनन् साथ दिने मान्छे। अब जुन पनि कमाउने बुढाबुढी नै यहीँ छन् बच्चाहरू।
अहिलेसम्म उपचारको लागि चाहिँ कति खर्च भयो?
अहिलेसम्म लगभग 20 लाख जति भइसक्यो, 20 लाख भइसक्यो। अब डाक्टरले एउटा सिफारिस लेखेर दबाई ल्याउनुहोस् भन्यो भने मसँग दबाई किन्ने पैसा पनि छैन।
के गर्नुहुन्थ्यो उहाँ पहिला चाहिँ बिरामी हुनुभन्दा?
लेबर काम गर्नुहुन्थ्यो, लेबर काम गर्नुहुन्छ, लेबर काम गरेर त्यस्तै उ गरिराखेको, लेबर काम गर्नुहुन्छ।
के काम गर्नुहुन्थ्यो?
लेबर काम गर्दा गर्दै अचानक यस्तो भयो। बिमार त पहिल्यैबाट लाएर रहेछ, थाहा भएन यो बिमार यस्तो हुन्छ भन्ने, एक्कासी ढल्दाखेरि बल्ल थाहा भयो। घर बच्चाहरू मात्रै छन्, 3 महिना भयो बच्चाहरू छोडेको पनि, सानो सानो बच्चाहरू छन्,
अहिले यहाँ काठमाडौँमा अहिले कोही आफन्तहरू छ कि छैन तपाईँको?
कोही छैनन्।
कोही पनि हुनुहुन्न?
हजुर कोही छैनन्। एउटा रेबिका दिदी हुनुहुन्थ्यो, उहाँले नै सहयोग गरिराख्नु भयो बस्नलाई, यताउति पकाउने खाने भाँडाहरू कोठाहरू नि उहाँले नै खोजिदिनु भयो। अनि कोठा पनि धेरै टाढा भयो, आउन जान मलाई एकदम समस्या भयो पैसा नभएको बेलामा।
कुन ठाउँमा हो कोठा चाहिँ?
जोरपाटी गोकर्णको छेउमा पर्छ, ट्याक्सी भाडा नै लाग्ने 1500-1600, अनि त्यत्रो 1500 1600 तिरेर 2-2 दिनमा 3-3 दिनमा आउँदाखेरि मलाई एकदम गाह्रो भयो।
हजुर। अनि ऋणहरू लिनुभएको छ तपाईँको श्रीमानको उपचारको लागि?
लिएछु
कति जति छ ऋण?
त्यस्तै छ होला, घरहरू बेचेर नपुगेर पनि त्यस्तै 15-16 लाख जति भइसक्यो।
अब कति खर्च लाग्छ भनेर भन्नुभएको छ त डाक्टरहरूले?
अब 3 महिनासम्म बस्न भन्नुभएको र अब 3 महिनासम्म हप्तैपछि खुन चढाउनु पर्छ, एकचोटि खुन चढाउँदा 1500-1600 लाग्छ।
भनेपछि यहाँ काठमाडौँमा बसेर भनौँ न चेकअप गर्न चाहिँ आइरहनु पऱ्यो हस्पिटलमा चाहिँ 3 महिनासम्म।
2 दिन 3 दिन बिराएर आइराख्नुपर्छ। अनि अब त्यस्तो गाह्रो भयो भने फेरि बिचमा ल्याइराख्नुपर्छ, बिचबिचमा अब राति भन्न पाइँदैन, दिन भन्न पाइँदैन, बिचबिचमा ल्याइराख्नुपर्छ।
के छ अनि यहाँ बस्नलाई खानलाई के छ तपाईँको समस्या, के कसो छ अथवा कसरी जुटिरहेको छ त्यो पनि बताइदिनुहोस् न।
मलाई खाना एकदम गाह्रो भएछ, बिमारी उपचार गर्न नि गाह्रो छ, खाना नि गाह्रो छ, खाना बस्न पनि।
अब बिमारी खर्च गर्ने कि खाना खर्च गर्ने कि?
चैतदेखि यहीँ काठमाडौँमै हुनुहुन्छ।
हजुर।
चैतदेखि भनेपछि अहिले यहाँ जोरपाटी गोकर्ण छेउमा कोठा लिएर बस्दै आइरहनु भएको हो।
अँ
भनेपछि अहिले आउन जान समस्या छ, उपचारको लागि समस्या छ, भाडा तिर्न पैसादेखि लिएर जे समस्या छ।
अँ अँ
अब यति चाहिँ पैसा भयो भने चाहिँ तपाईँको श्रीमानको उपचार हुन्छ भन्ने के जानकारी दिनुभएको छ डक्टरहरूले?
अँ दिनुभयो।
कति जति खर्च लाग्छ भन्नुभएको छ अब
अब यति त भन्नुभयो होइन, 3 महिनासम्म बस्नुपर्छ भन्नुभयो। अब 3 महिना
त्यहाँ पछाडि के अहिले कतिको सुधार भइरहेछ पहिलाको भन्दा तपाईँको श्रीमानको स्वास्थ्यमा?
सुधार त अब के, त्यही ब्लड हुन्छ नि, अलि टाँठो हुनुहुन्छ कि शरीरमा ब्लड भयो भने अलि टाँठो हुनुहुन्छ, अनि ब्लड सिद्धियो भने फेरि त्यही हो, बेहोस हुने।
कुन ग्रुपको हो ब्लड चाहिँ?
B positive.
B positive.
हजुर।
के भन्न चाहनुहुन्छ सहयोग गर्ने व्यक्तिहरूलाई?
स्वदेश विदेश रहने सम्पूर्ण दाजुभाइहरूलाई मेरो बुढोलाई बचाइदिनुहोस्। सानो सानो बच्चाहरू छन्, सानो सानो बच्चाहरूको भविष्य हेरेर भए नि मेरो बुढोलाई बचाइदिनुहोस्। म पनि गर्न नसक्ने, म पनि एक्सिडेन्टमा परेर हात खुट्टा भाँचिएको, मैले पनि केही गर्न सक्दिनँ। जुन भन्ने कमाउने मान्छे अब त्यस्तो बेडमा बसिरहनु भयो, मलाई एकदम गाह्रो छ, दुःख छ। मेरो दुःख मेरो ऊ हेरेर सहयोग गरिदिनु होला, मेरो बुढोलाई बचाइदिनु होला।
र दर्शकवृन्दहरू, कृष्णबहादुर विकको बिरामी अवस्था देखिसके पछाडि उहाँलाई केही सहयोग गरौँ भन्ने हेतुले रेबिका थापा आउनुभएको छ, जो नेपालको पहिलो महिला साझा बस चालिका हुनुहुन्छ र उहाँले केही सहयोग गरौँ न त भन्ने हिसाबले यहाँ जोडिनु भएको छ। रेबिकाजी, स्वागत छ।
नमस्ते।
के छ, कसरी थाहा पाउनुभयो उहाँको श्रीमानको बिरामीको बारेमा?
उहाँ चाहिँ गाउँबाट आउनु भएको रहेछ होइन। अनि कताबाट मेरो आफन्तीहरूले चाहिँ मेरो बहिनी रेबिका छ काठमाडौँमा भनेर, अनि उहाँलाई म खासै चिन्दिनँ पनि थिएँ होइन, मेरो गाउँकै भए पनि म चिन्दिनँ थिएँ, अलि टाढा पर्छ होइन।
हजुर हजुर हजुर
अनि तर उहाँले चाहिँ मेरो नाम लिएर आइसकेपछि चाहिँ मलाई पनि एकदम माया लाग्यो, के रहेछ भनेर मैले बुझेँ, सबै बुझेँ होइन। एउटा जङ्गलको छेउमा घर छ उहाँहरूको, छाप्रो छ।
हजुर
मैले त्यो कता कता सोद्धाखेरि होइन, जङ्गलको छेउमा एउटा छाप्रो छ, अनि एउटा केही घर जग्गा नभएको होइन। अनि केही गरौँ न त भनेर मैले ल नि त आउनुहोस् हस्पिटल एडमिट हुनुहोस्, अनि त्यहाँबाट गर्नुपर्ने सहयोग हामी गरौँला नि जति सकिन्छ, अरूहरूले पनि गर्छन् भनेर मैले जब भनेँ, अनि उहाँहरूलाई आफैले पनि मैले निहाल्दा बुझ्दा चाहिँ एकदमै नाजुक छ उहाँहरूको अवस्था। अनि यहाँ सिभिल हस्पिटल अगाडि गेट अगाडि अलपत्र परेर बसिरहनु भएको थियो उहाँहरू, यति झोलाहरू बोकेर होइन।
हजुर
अनि हामीलाई त लकडाउनको बेलामा बस्ने ठाउँ पनि पाइएन, अब बुटोल फर्किनलाई पनि गाडी भाडा भएन भन्ने कुराहरू गर्नुभयो। अनि यस्तो कोरोनाको महामारीमा मैले घरमा लगेर राख्नलाई पनि अलिकति गाह्रो, अनि कोठा खोज्नलाई पनि त्यही एकै दिनमा पनि नमिल्ने। अनि मैले एउटा गेस्ट हाउसमा रिपोर्ट आउने बेलासम्मलाई भनेर एउटा गेस्ट हाउसमा कोठा खोजिदिएर राखिदिएँ यहीँ नजिकैको शान्तिनगर गेटमा।
हजुर।
अनि राखेपछि अनि 4-5 दिनमा उहाँको रिपोर्ट आयो। रिपोर्ट आएपछि चाहिँ 25 दिनपछि फेरि आउनु भनेछ। अब यो 25 दिनको लागि फेरि गाउँ गएर फेरि फिर्ता आउँदा त पैसा मात्रै खर्च हुन्छ, अब यो आमा समूहले उठाएर पठाएको पैसा होइन। अनि मैले चाहिँ अब कोठा खोजेर बस्नु पऱ्यो रेबिका दिदी भनेर भनेपछि 3 दिनसम्म लागेर कोठा खोजियो, तर कोही ठाउँमा दलित भनेर दिँदैन, कोही ठाउँमा एकदमै भेदभाव छ होइन, कोही ठाउँमा 3 जना भनेर दिएन, अनि कोठा भएर पनि खाली भएको कोठा पनि दिएनन्। अनि एकदमै म
त्यो चाहिँ कोरोनाको महामारीको कारणले गर्दाखेरि नदिनु भएको हो अथवा चाहिँ जात विशेषलाई नै चाहिँ उहाँहरूले त्यसो?
जातित्वको हिसाबले नै हो, किनभने कोठा खोज्न चाहिँ उहाँहरूले लगाउनु भएको कोठामा बस्ने मान्छे खोजिदिनु भनेर मान्छे चाहिँ राख्नु भएको रहेछ होइन।
ए हजुर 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 हजुर
हामीले चाहिँ अनलाइन मार्फत हेरेर गएको, अनि कोठा चाहिँ खाली, सबै खाली कोठाहरूमा गइयो, तर के जात हो भन्ने होइन। अनि मैले चाहिँ यहाँसम्म भन्न बाध्य भएँ कि सुरज थापा हो, कृष्ण थापा हो भनेर भन्न समेत बाध्य भएँ मैले होइन।
हजुर हजुर
मेरो नागरिकताको फोटोकपी दिन्छु भन्दा पनि कोठा दिएनन्। एकदमै दुःख लाग्यो मलाई यो जातित्वको भेदभाव अहिलेको युगमा पनि होइन, त्यस्तो गर्दा एकदम दुःख लाग्यो। अनि त्यसपछि मैले नारायणनाथ भाइलाई भनेर जोरपाटी उहाँ गोकर्णको नजिकै कोठा त्यहाँ खोज्न बाध्य भएँ। अनि त्यहाँ चाहिँ एउटा कोठा खोजिदिएर अब फेरि ओढ्ने ओछ्याउने सबै चाहियो, त्यो चाहिँ मैले मेरो घरबाट मैले सक्दो, अब उहाँहरूलाई किन्ने पैसा त छैन।
हजुर
अनि ग्यास सिलिन्डरदेखि लिएर पकाउने भाँडाहरूदेखि लिएर चामलदेखि लिएर सबै मैले सक्ने, मेरो व्यक्तिगत तर्फबाट सक्ने सहयोग उहाँहरूलाई मैले त्यो सहयोग चाहिँ गरेँ होइन। अनि उहाँहरू पनि खुसी हुनुभयो, रेबिका दिदी हामीलाई अलिकति सहयोग उठाइदिनु भएको भए हुन्थ्यो, हामीसँग त पैसा पनि भएन, मेरो बुढा बाँच्यो भने मलाई सबैभन्दा ठुलो कुरा त्यही हुन्छ भनेर उहाँ एकदमै रुनुभयो क्या मसँग।
हजुर
अनि म त के गर्नु गर्नु है, कति मिडियाहरूलाई, भाग्य न्यौपानेलाई, शिशिर भण्डारीलाई धेरैलाई फोन गरेँ। अनि उहाँहरूले चाहिँ भाग्य न्यौपाने चाहिँ फोनै उठाउनु भएन होइन। अनि भोजराज थापासँग मेरो डिस्कसै भयो यो विषयमा होइन। अनि हाम्रो शिशिर भण्डारी चाहिँ भ्याउनु भएन, म भ्याउँदिनँ, सुटिङमा बिजी छु इत्यादि कुराहरू भन्नुभयो होइन। अनि एकदमै दुःख लाग्यो, एउटा बिरामी एउटा दलित होइन भनेर सबैले पिल्चिएको मान्छेलाई कसैले सहयोग नगर्दो रहेछ भनेर म आफै पनि हरेस खाएँ क्या।
अनि त्यसपछि मैले खोज्दै थिएँ। अनि आज चाहिँ म मेरै तर्फबाट केही सहयोग गर्छु भनेर अनि मेरो आफ्नो पैसा लगायत मेरो भदैनीले बाहिरबाट पठाइदिएको पैसा अलिकति होइन, त्यो म उहाँहरूलाई दिन्छु। अनि उहाँहरूलाई सहयोगको म उहाँको लागि सहयोगको अपिल गर्छु सबैजनासँग, जातित्वको भेदभाव नगरिकन, किनभने दलित पनि मान्छे हो, छेत्री बाहुन पनि मान्छे हो, म पनि एउटा छेत्रीको छोरी हो होइन, र पनि मैले उहाँलाई स्कुटरमा बोकेर हिँडेको छु, कुनै पनि कुराको डर नमानिकन। त्यसरी नै सबैजनाले देश विदेशमा रहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँको श्रीमानलाई बचाइदिनु हुन म अनुरोध गर्दछु। म एकजनाको सहयोगले मात्रै पुग्दैन, तपाईँहरू सबैजनाले सहयोग गरिदिनु भयो भने आशा गर्छु उहाँको श्रीमान छिट्टै निको भएर फेरि तपाईँहरूको लागि धन्यवादको शब्द प्रदान गर्ने लायकको बनोस् भनेर म यही नै चाहन्छु होइन। अनि आज मैले थोरै पैसा लिएर उहाँको लागि सहयोग दिनलाई आएको हो। अनि उहाँको लागि चाहिँ म यही सहयोगको अपिल गरिदिन्छु सबैजनामा।
कति सहयोग गर्न गइरहनु भएको छ आज उहाँहरूलाई तपाईँले?
मैले चाहिँ 25,000 जति सहयोग गर्दैछु होइन।
हजुर।
25,000 छ, मेरो भदैनीले अमेरिकाबाट पठाइदिएको 10,000 हो। अनि मेरो टोल छिमेकबाट मैले 1,500 उठाएर अनि त्यो गरेको पैसा छ।
हजुर।
अनि हाम्रो हेम थापा दाईले मुकुन्द दाई मार्फत 10,000 पठाउनु भएको छ।
हजुर।
अनि त्यो पैसा हामीले जम्मा गरेर उहाँलाई दिँदैछौँ थोरै रकम। सायद यो पैसाले उहाँलाई केही छेउ पनि हुँदैन होला हुन त होइन। म आशा गर्छु धेरै यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूले चाहिँ उहाँलाई सहयोग गरिदिनु होला। दलित जाति हो भनेर चाहिँ नछुट्याइदिनु होला होइन। उहाँको पनि मनै हो। हामी जो कोही पनि ब्लड ब्याङ्कमा जाँदाखेरि हामीले त्यहाँ कामीको ब्लड हो कि बाहुनको ब्लड हो कि भनेर लिँदैनौँ होइन।
हो नि।
छेत्रीले पनि त्यही ब्लड हाले हुन्छ। अहिले त चोक चोकमा रेड क्रसहरूले ब्लड डोनेसन ब्लडको कलेक्सन गरिरहेको हुन्छ। त्यहाँ कामी गएर पनि ब्लड दिया हुन्छ, सार्की गएर पनि ब्लड दिया हुन्छ, छेत्री बाहुनले पनि ब्लड दिया हुन्छ। तर हस्पिटलमा एउटा डक्टरले ब्लड लिएर आउनु भनेर एउटा बाहुनको छोरालाई भन्यो भने त्यसले ब्लड ब्याङ्कमा गएर के जातको ब्लड हो भनेर सोधेर लिन्छ र? लिँदैन नि। त्यहाँ त हरेक जातिको हुन्छ। त्यही सोच र त्यही भेदभाव नगरिकन त्यस्तै राम्रो सोच गरेर उहाँलाई पनि सहयोग गरिदिनु होला। हिजो मलाई एकजना दाइले भन्नुभयो के थरीको हो, एउटा भिडियो बनाइदिनु न हाम्रो बिरामीको भन्दा के थरीको हो भन्नुभयो।
हजुर।
अनि उहाँ विक हो भन्दाखेरि पछाडि खिच्किनु भयो क्या। म आफूलाई एकदमै दुःख लाग्यो। यो कुरा म किन भन्दैछु भन्दा जातित्वको भेदभाव चाहिँ मुखले मात्रै होइन व्यवहारले नगरिदिनु होला भनेर म भन्न चाहन्छु सबैजनालाई।
भनेपछि तपाईँहरू सबैजना मिलेर आज चाहिँ हेम थापा दाइले पठाउनु भएको अनि तपाईँले उठाउनु भएको सबै रकम गरेर चाहिँ जम्मा जम्मी 25,000 रुपियाँ दिँदै हुनुहुन्छ।
25,000। हजुर हजुर हजुर।
हुन्छ, ठिक छ दर्शकवृन्द, हामी तपाईँहरूलाई त्यो सहयोग गरेको भिडियो सामग्री पनि देखाउनेछौँ र सहयोग रकम जुटिरहेको छ, उहाँहरू पनि आइरहनु भएको छ र त्यो सहयोग सम्पूर्ण रकम उहाँहरूलाई बिरामीको लागि दिएको त्यो सहयोग रकमको भिडियो पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ।
समस्त पत्रकार साथीहरू नमस्कार, अभिवादन। यतिखेर म पुण्य गौतम, यहाँ सामाजिक अभियन्ता मानवसेवी रेबिका थापाजी हुनुहुन्छ, अनि नरनाथ गौतमजी हुनुहुन्छ, आन्दोलनको घाइते, हाम्रो समाजसेवी मानवसेवी अभियन्ता बाबुराम तामाङजी, मनकुमार तामाङजी लगायत हामी सबै छौँ। र सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा यहाँ क्यान्सरको असाध्यै रोग मानिन्छ क्यान्सरलाई। क्यान्सरमा पनि बोन म्यारो क्यान्सर एकदमै खतरनाक र त्यो क्यान्सरबाट पीडित हुनुभएका कृष्णबहादुर विकजी, जसलाई भेटेर हामी भर्खर तल आएका छौँ। क्यान्सर रोगी कृष्णबहादुर विकजीलाई नै भेटेर उहाँसँग बातचित गरेर आएका छौँ र उहाँकी धर्मपत्नी यहाँ हुनुहुन्छ हाम्रो सामु। हामीले गरेको सहयोगको पैसा पनि उहाँको हातमा छ। त्यहाँ 15,000 रुपियाँ दिनुभएको थियो। उहाँले घोषणा गर्नुभएको थियो घिउ कहाँ पऱ्यो थालैमा हुन्छ, म एकदमै पीडितलाई सहयोग गर्छु भन्नुभएको थियो। नभन्दै अरू साथीले के के गर्नुभयो थाहा छैन, मैले त एक सुको पनि लिएको छैन र मैले घोषणा गरेको छु पुण्य गौतम लगायत मुकुन्द घिमिरे, नरनाथ गौतम, बाबुरामजी हाम्रो टोलीले गरेको सहयोग फिर्ता गरेको भए मेरो स्वर्गीय आमाको रगत खाए बराबर होस् भनेर मैले भनेको छु। एक सुको बरु हामी थपेर दिन्छौँ, यो पनि प्रतिबद्धता हो। पुण्य गौतमले दान दिएको कुरो पुण्य गौतमको टिमले फिर्ता गर्दैन र उहाँले चाहिँ यो दानलाई सही ठाउँमा सदुपयोग गर्छु फिर्ता लिएर भन्नुभएको थियो। सहयोग गर्नेलाई पनि धन्यवादका दुई वचन यसो राखिदिनु होला, तपाईँलाई भन्दैछु म। हजुर,
कसरी गर्ने हो अब त्यो घर अलिअलि भएको जति जम्मै बेचबिखन गरेर
अलि ठुलो स्वरमा।
दबाई गरेछु, यहाँ दबाई गरिरहेँ। अब त दबाई गर्न स्थिति पनि छैन मसित। हस्पिटलमा बसे पनि कोठा भाडा लिएर बसेको थिएँ जोरपाटीमा, अनि कोठा भाडामा नि त्यस्तै कोठा भाडा नि तिर्न सकेको छैन। बिमारी खुवाउने कि मैले बिमारीलाई उपचार गर्ने कि ट्याक्सीमा हालेर बिमारी यहाँ ल्याऊँ कि, मलाई एकदम गाह्रो भइसक्यो। घरमा भएको सबै बेचेर भ्याइसकेँ, अब केही छैन। बच्चाहरू सानो सानै छन्, जुन भन्ने कमाउने मान्छे अब 2 वर्ष भइसक्यो बिमारी भएको।
होइन, तपाईँलाई असह्य वेदना छ, पीडा छ। अनि तपाईँको बुढा हाम्रो रोगी बिरामी कृष्णबहादुरजीको उमेर अहिले कति भयो?
40 वर्ष।
40 वर्षको पुग्नुभयो।
हजुर,
अनि अहिले उपचार गर्दा उहाँलाई स्वास्थ्य लाभ भइरहेको छ कि रोग अझै जटिल हुँदै गएको छ? कस्तो अवस्था छ?
अहिले त अलि ठिक भयो, त्यही ब्लड पुऱ्याउनु सकिएको छैन।
कति जति खर्च लाग्छ भनिएको छ अस्पतालबाट?
अझै 10-12 भन्नुभयो। हजुर हजुर, 3 महिना बस्नु भन्नुभयो।
10-12 लाख। कहीँबाट सहयोग आउने यताउता मेलोमेसो केही छ कि छैन?
कतैबाट आएन, भर्खर हो मैले सहयोग पाएको।
भर्खर पाउनु हो।
हजुर हजुर, पहिलो सहयोग।
यो पहिलो सहयोग हो। यो अमेरिका निवासी हृदयभरि दया करुणा भएका गरिबका बिलगेट्स कहलिएका, जसको पाइन्टभित्र छिरेर के असामाजिक चोर कमिलाहरूले धेरै टोकिरहेका छन्, धुर्केर आएका छन् र उहाँले हेम थापाज्यूले हेममाया फाउन्डेसनको तर्फबाट 10,000 रुपियाँ र रेबिकाजीले 15,000 दिनुभएको छ। रेबिकाजी, केही कुरा उहाँहरूको उपचारको बारेमा के बताइदिनुहोस्।
यस्तो छ, अब उहाँ आफै पनि बोल्नलाई अलिकति गाह्रो छ, सक्नुहुन्न होइन। अब उहाँलाई विगत दिनहरूमा कति दुःख आइपऱ्यो त्यो त अब हामीले देखेका छैनौँ, तर पनि अब उहाँ अहिले एकदम बिजोग अवस्थामा हुनुहुन्छ।
तपाईँले चाहिँ कसरी उहाँहरू फेला पार्नु?
यो चाहिँ गाउँबाट चाहिँ त्यहाँ मेरो बहिनी छ रेबिका थापा भनेर मेरो दाईहरूले चाहिँ भनेर पठाउनु भएको रहेछ। अनि उहाँहरूले नम्बर दिएर लिएर मलाई फोन गर्नुभयो। मैले उहाँहरूलाई देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ होइन। अनि यहाँ गेटमा आएर हामी अलपत्र पऱ्यौँ। लकडाउनको बेलामा न ट्याक्सी छ न कुनै गाडीले हामीलाई लान्छ, हस्पिटलले पनि एडमिट गर्दैन, 4 दिनपछि आउनु रिपोर्ट लिन भन्यो। अब यो 4 दिनको लागि मैले कहाँ लगेर राख्नु होइन यो कोरोनाको टाइममा। अनि म हुर्रेर यति भनिसकेपछि कसैले मलाई यस्तो आस्था राखेर भनेपछि म जानुपर्छ भनेर मैले सानो बच्चा छोडेर म यहाँ आउँदा झोला बोकेर 3जना बिचरा बिरामीहरू घाममा टङ्ग्राङ्ग गेट बाहिर बसिरहेको रहेछन् है, कहीँ जाने ठाउँ छैन। अनि म पनि आएर अब कस्तो सोचेँ कि अब कहाँ लगेर राख्ने। अनि ट्याक्सी दुईवटा ट्याक्सी चिनेको थियो, उहाँलाई फोन गर्दा उहाँले आउन मान्नु भएन। नमानेपछि गङ्गाबु होटलतिर लगेर राखिदिन्छु, 400-500 कोठा पाइन्छ, अनि 4-5 दिनपछि रिपोर्ट आएपछि चाहिँ गाउँमै फर्किनु होला नि त भन्ने भयो मलाई। अनि त्यो ट्याक्सी नपाएपछि म यहाँ त्यत्तिकै चुप लाएर बसेको थिएँ, म आफै अन्योन भएर। अनि पछि यहाँ सेक्युरिटी गार्ड हाम्रो दाई हुनुहुन्छ एकजना, उहाँलाई सोधेँ। अनि उहाँले चाहिँ मलाई यहाँ एकजना एउटा यहाँ होटल छ त्यहाँ राखिदिनु भनेर, सानो गेस्ट हाउस रहेछ, अनि त्यहाँ लगेर अब दुःख सुख त्यहीँ यहीँ बस्नु, अब रिपोर्ट आएपछि रिपोर्टले के भन्छ त्यही अनुसारले काम गरौँला भने। अनि त्यहाँ होटलमा पैसा तिर्ने पैसा पनि छैन अब उहाँलाई आमा समूहले पैसा जुटाएर पठाएको रहेछ क्या।
हजुर हजुर, कहाँ उतैको आमा समूहले चाहिँ?
अनि त्यो होटलमा पनि 10-11 हजुर हजुर गाउँको आमा समूहले कति 2-3 लाख रुपियाँ सहयोग उठाएर पठाएको होइन, उहाँहरूले धेरै 5 रुपियाँ 10 रुपियाँ उठाएर उहाँहरूलाई पठाउनु भएको रहेछ।
हजुर,
अनि मैले यहाँ होटलमा लगेर राखेपछि होटलको पनि 10-11 हजार बिल आएको थियो, अनि त्यो पनि मैले नै तिर्दिएँ होइन, मसँगै भएको पकेट खर्चले तिर्दिए हो। अब त्यति बेला उहाँहरूलाई अप्ठ्यारो छ भनेर मैले त्यति चाहिँ गरिदिएँ होइन, अरू त के नै गर्न सक्छु र मैले पनि सबै त म गर्न सक्दिनँ। अनि फेरि 4 दिनपछि रिपोर्ट आएपछि फेरि 25 दिनपछि आइज भनेछ क्या, यहाँ एडमिट त गरेन बिरामी, फेरि फर्किनु पर्यो।
यसो गरौँ, यसलाई अलिकति हामी संक्षिप्तीकरण गरौँ।
अनि उहाँहरूले नि 17-18 हजार पैसा तिर्नुभन्दा मलाई यहाँ कोठा खोजिदिनुहोस् भनेर कोठा खोज्न गयो।
हजुर
हेर्नु कहिले दलित भनेर दिँदैन, कसैले गरिबी भनेर बिरामी भनेर दिँदैन होइन, मैले आफैले प्रत्यक्ष भोगेको। अनि एकदमै रुन मन पनि लाग्यो, दुःख पनि लाग्यो। अनि उहाँलाई चाहिँ मैले नारायणनाथ भाइलाई भनेर उहाँको घर छेउमा, उहाँ पल्लो छेउ लगेर राखिदिएँ होइन, राख्न चाहिँ राखिदिएँ। फेरि राखेर पनि के गर्नु, त्यहाँ अब खाने पस्ने चाहियो, सबै ग्यास सिलिन्डरदेखि लिएर पकाउने भाँडाकुँडा सबै मैले नै उहाँहरूलाई व्यवस्था गरिदिएर त्यहाँ सेटल चाहिँ गराइदिएँ। अब रह्यो पैसाको कुरा होइन, अनि पैसा चाहिँ उठ्न सकेन, कति मिडियाहरूलाई पनि मैले भिडियोमा निकालिदिनु न उहाँको लागि सहयोग जुट्ला कि भने मान्नु भएन, के गर्नु भएन, कहिले नभ्याउने होइन। अनि आज चाहिँ उहाँ जुन पुस्तालाई आएको सहयोग थियो त्यो मैले रिटर्न ल्याएर उहाँहरूको नाउँमा लेखेको रहेछ कि त्यो पैसा चाहिँ, त्यो भन्नुपर्छ।
हजुर,
अनि त्यो पैसा ल्याएर मैले यहाँ दिएको छु। अनि केही राहत होला, यति पैसाले उहाँलाई केही हुने त होइन, हुन त त्यही पनि सहयोगी म।
तैपनि अर्को पड्को तेलको धुप मद्दत गर्छ। अब गरिब दुखीको घरमा मात्रै बास हुने भए हे ईश्वर दया गरेर अझ दुःख दिए भनेर बालकृष्ण समलले अब्राहम लिङ्कनको अनुहार हेरेर, ख्याउटे अनुहार हेरेर त्यतिखेर लेख्नु भएको थियो कविताका पङ्क्ति। त्यसै गरी एउटा दुखी गरिबलाई 52 ठक्कर 53 गुस्सा, अभागी खप्पर जहाँ गए नि ठक्कर भने जस्तो यस्तो दुर्दान्त अवस्थामा उहाँहरू हुनुहुन्छ। कृपया म 10 औँला जोडेर नमन गर्दै भन्न चाहन्छु, तपाईँहरू धर्म कर्मको लागि तीर्थ दान आदि इत्यादि यज्ञ होम होमादि गर्नुभन्दा चारधाम जानुभन्दा, गाईहरू दान गर्नुभन्दा पहिले यस्तो गरिबको सेवा गर्नुहोस्। तपाईँले निस्वार्थ भावमा गर्नुभयो भने त्यो नै सबभन्दा ठुलो कुरो हुन्छ। म धर्मभीरु होइन, तैपनि यो भनी। र अब मैले यति भन्छु कि सबै मनकारी, कृपालु, दयालु, परोपकारी साथीहरूले मुठी खोलेर सहयोग गर्नुहोला। रेबिकाजी, अब कसरी उहाँलाई आगामी दिनमा मद्दत गर्ने सोच्नु भएको छ?
होइन, म चाहिँ उहाँहरूलाई बोलेर हुन्छ कि हिँड्दै हुन्छ कि मैले गर्न सकेको त्यही नै गर्न सक्छु। आर्थिक रूपमा पनि म पनि आफू पनि मैले पकेट खर्च जुटाएर उहाँहरूलाई गरेको जति सक्ने गरेको छु होइन। तपाईँहरूले पनि गरिदिनु होला। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म उहाँको तर्फबाट एकदमै हात जोडेर आह्वान गर्छु, उहाँको श्रीमानलाई बचाइदिनु भयो भने कमसेकम उहाँले आफै काम गरेर खान सक्नुहुन्छ होइन।
हजुर,
आफै काम गरेर सानो
एउटा क्यान्सर पीडित 40 वर्षको, सम्पत्ति पनि सबै सकियो, यस्तो हालत छ, यस्तो ऊ छ, सबैले मद्दत गरिदिनु होला।
उमेर पनि सानै छ, सकियो होइन। मैले सुनेको उहाँको घर चाहिँ जङ्गलको छेउमा छ अरे भनेर सुनेको होइन। उहाँको घर एउटा खरले छाएको छाप्रो होइन,
कुन ठाउँमा हो?
नवलपरासी
नवलपरासीमा, अनि एकदम जङ्गलको छेउमा उहाँहरूको जङ्गलकै बिचमा छ उहाँहरूको घर होइन। अब तपाईँ झुपडी छ, अनि सानो 5-6 वर्षको बच्चा पनि छ होइन।
एउटा राम झुपडी त्यही छ,
अनि आज बाउलाई डोराउने कि बच्चा हेर्ने कि, 4वटा बच्चा छ अनि एउटा सानो बच्चा पनि छ।
बच्चा कति चारवटा भन्नुभयो है? नवलपरासी कुन ठाउँ हो त्यो गाउँ गाविस?
हजुर, नलपरासी सुनौला पर्छ।
नवलपरासी सुनोल वार्ड नम्बर 8 हो।
सुनौलमै पर्छ पर्न त।
अनि म एकदमै आह्वान गर्छु उहाँको लागि चाहिँ, उहाँ आफैले
अलिकति म उहाँसँग जिज्ञासा राख्छु, अहिलेसम्म खर्च गर्दा जग्गा जमिन बेच्नु पर्यो, बेच्नुभयो। अब भनेपछि सारा सम्पत्ति लटीपट्टि गरेर श्री सम्पत्ति श्रीखुरी बेच्ने अवस्था आयो।
अब उहाँको त्यही भएको घर भएको पनि बेच्छु भन्दै हुनुहुन्छ कि, अनि त्यो घर भएको बेचेर फेरि निको भएर गएपछि कहाँ बस्ने त, सडकमा पाल टाँगेर बस्नु त होइन। अनि हामीले सहयोग गऱ्यौँ र उहाँलाई केही राहत पुग्यो भने चाहिँ उहाँको बस्ने बास चाहिँ उछालिँदैन होइन।
अब म भन्न चाहन्छु यो विषयमा सरकारसँग पनि
पुण्यजी कति होइन सरकार ठिकै हो त, कति लाग्ने भनेको छ, कति भयो भने निको हुने भनेको छ?
10-12 लाख,
12 लाख 10 या 12 त्यसरी भन्नुहोस् न।
धेरै नै खर्च लाग्ने रहेछ के। उहाँको
10-12 लाख
ए फिक्सै हुँदैन
कति 4-5 लाख चाहिँ जग्गा बेच्नुभयो, 10 धुर
टेन्टेटिभ
त, फिक्सै हुँदैन, त्योभन्दा बढी लाग्न पनि सक्छ।
जति बेच्नुभयो होइन। अनि ऋण पनि खोल्नु भएको छ।
यसो गरौँ न। अब अस्पताल प्रशासन, स्वास्थ्य मन्त्रालय र विभिन्न कोषहरू र यसै गरी उहाँलाई मद्दत दिलाउनेछौँ। र अन्तिममा अब नरनाथजी केही बताइदिनुहोस् त, तपाईँले कसरी कोठा खोजिदिनु भयो, के भयो त्यो अवस्थाको बारेमा,
अब सबभन्दा पहिला त तपाईँको रेबिका थापा दिदीले मलाई फोन गर्नुभयो, नरनाथजी यस्तो छ, रूपन्देही बुटोलबाट आउनुभएको, मेरो छिमेकी बिरामी भएर एकदम चाहिँ बन मेरो इन्फेक्सन जस्तो मेरो सेम मेरै हो ल यो रोग भनेको उहाँ र मेरो केही फरक छैन। यो यसको कति खर्च लाग्छ भने यकिन भनेर डाक्टर साहबले पनि यसलाई प्रष्ट रूपमा भन्न सकिन्छ, किन उपचार गर्दै जानुपर्छ, यसमा त करोडौँ रुपियाँ पनि सकिन सक्छ। मेरो त्यस्तै हो, मेरो उहाँको एउटै रहेछ, कृष्णबहादुर विकजी भित्र हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना, उहाँको अझै उपचार होस्, राम्रो होस्। अब हामीले
स्वास्थ्य लाभको कामना गर्नुहोस्।
कामना पनि गर्छौँ हाम्रो टिमबाट चाहिँ उहाँलाई शीघ्र स्वास्थ्यको लाभको कामना भन्न चाहन्छु। र अहिले पछिल्लो समयमा सबभन्दा पहिला त धन्यवाद कसलाई दिन्छु भन्दाखेरि हेममाया फाउन्डेसन अमेरिकामा बस्नुभएका हेम दाजु भाउजू, माया भाउजू र हाम्रो रेबिका थापा दिदीलाई
उहाँकै तर्फबाट मुकुन्दजी, म, उहाँ, हामी सबै आएका छौँ।
उहाँहरूलाई चाहिँ म एकदम हार्दिक शुभकामना दिन चाहन्छु, किन उहाँहरूले पनि यो केयर बालगृहमा चाहिँ लगेको 17,000 पैसा चाहिँ फिर्ता गरेर चाहिँ त्यहाँ त फाल्टु अब चाहिँ त्यहाँ त बेकारमा ऊ हुने पनि त त्यो फेक रहेछ भनेर त्यो किन चाहिँ अब बरु त्यो झुटो रहेछ, त्यो झुटोमा प्रयोग गर्नुभन्दा म सम्बन्धित निकायमा प्रयोग गर्छु भनेर उहाँ रेबिका थापा दिदीले त्यहाँबाट 17,000 ल्याएर र अब हेममाया फाउन्डेसनबाट गर्दाखेरि 17, 15 गर्दाखेरि अब अहिले त 2,000 कता माइनस गरेर 15, 10, 25,000 25,000 सहयोग गर्नुभएको छ।
उहाँको 10,000 25,000 उहाँको हातमा छ।
म भन्न चाहन्छु यसमा उहाँलाई हेरिराख्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सम्झेर आफ्नो आफूले एक छाक नखाएर 1-2 रुपियाँ सकेको सहयोग गर्न म अनुरोध गर्दछु।
हस्
र यसै गरी हामी पनि सकेको मद्दत गर्नेछौँ।
हस्,
स्वास्थ्य मन्त्रालय अन्तर्गत गएर त्यहाँका आदि इत्यादि होइन चिठीहरू त्यो बनाएर अब हामी छलफल गर्छौँ त्यसको लागि।
त्यो गर्छौँ हामी सरकारी निकायबाट। र म पुष्पाजीलाई के भन्न चाहन्छु भने अहिले जो मुद्दा सुद्दाको कुरा गरिरहनु भएको छ, यो अरू कुरा अन्तचैतमा जन्त भने जस्तो यो असान्दर्भिक कुरा नगर्नुहोस्। आज हेर्नुहोस् त, रेबिकाजीले तपाईँबाट ल्याएको रकम यहाँ दिनुभएको छ, हामीले त एक सुका पनि फिर्ता गरेनौँ, तिनै बच्चालाई होस्। र जसले मुद्दाको कुरा गरेको छ यो चड्किने कड्किने ठाउँ होइन, तैपनि पुण्य गौतमले छाती ठोकेर ऐलान गर्छ कि पुण्य गौतमले सबै तरिकाले शालीन तरिकाले मुखैमा माइट फिट गरे जस्तो छ, अब सल्लाह गरेको पनि हल्ला जस्तो हुन्छ। तैपनि पुण्य गौतमहरूले, मुकुन्द घिमिरेहरूले गरेको निस्वार्थ जुन सहयोग छ त्यसलाई व्यङ्ग्यमा नउडाउनुहोस्।
र कसैले असभ्य तरिकाले मुद्दाको कुरा गर्छ भने त्यस्ता एक मुद्दा उहाँहरूसँग छ भने मसँग 100 मुद्दा तयार हुन्छन्। मुद्दाको लागि तपाईँहरू तयार रहनुहोस्। र पुण्य गौतमले मानहानि र आफूलाई गरेको गाली गलौजको मुद्दाका फाइलहरू तयार गर्ने हो भने।
हो दर्शकवृन्दहरू, यसरी नै केही व्यक्तिहरूको सानो सानो सहयोगको कारणले गर्दाखेरि कृष्णबहादुर विकको उपचारको लागि थप राहत पुग्नेछ। दर्शकवृन्दहरू, हामी पनि यही अपिल गर्न चाहन्छौँ कि तपाईँहरू जुन अवस्थामा जहाँ रहे पनि यदि तपाईँहरू सक्नुहुन्छ भनेदेखि कृष्णबहादुर विकको उपचारको लागि सहयोग गरिदिनुहोला। उहाँको उपचारको लागि लाखौँ खर्च भइसकेको छ र उहाँको उपचारको लागि लाखौँ ऋण पनि लागेको छ र यतिखेर उहाँको परिवारमा आर्थिक समस्या परेको छ। घरको मुख्य व्यक्ति नै, मुख्य कमाउने व्यक्ति नै आज यसरी थलिएर बस्नु पर्दाखेरि घरमा रहेका बालबच्चाहरूलाई पनि समस्या आइपरेको छ। घरमा खानको लागि अन्न नभएको अवस्था छ। दर्शकवृन्दहरू, तसर्थ हामी तपाईँहरूमाझ यो सहयोगको अपिल सहितको भिडियो सामग्री हामीले प्रस्तुत गऱ्यौँ। आजको लागि भने चाहिँ म लगायत मेरो एन्टायर टिमलाई बिदा दिनुहोस्। संसारभर सुनौलो खबर हेर्दै रहनुहोला। हस्त नमस्कार।